तपाईहरु अहिले हेर्दै हुनुहुन्छ देवचुली नगरपालिका अन्तर्गत देवचुलीमा नवलपरासीमा अवस्थित देवचुली नवलपरासीकै सबभन्दा अग्लो करिब समुद्रिक सतहदेखि 1980 किलोमिटरको उचाइमा रहेको यस पहाडको हामी नवलपुरमा अवस्थित तपाईँको देवचुली जेसिस परिवारका साथमा देवचुली जेसिसले आयोजना गरेको तपाईँको यो पैदल यात्री यो देवचुली पहाडको अवलोकन र यसको इतिहास खोतल्ने क्रममा छौँ हामी र यो देवचुली को इतिहास पुरा हेरिदिनु हुन म अनुरोध गर्दछु। हजुर नमस्कार। हजुर, हामी अहिले नवलपुर जिल्ला अन्तर्गत रहेको तपाईँको देवचुली जेसिसले आयोजना गरेको देवचुली नगरपालिकामा अवस्थित देवचुली डाँडोको हामी अवलोकनमा छौँ। यस कार्यक्रमलाई आयोजना गर्ने देवचुली जेसिसलाई म धन्यवाद ज्ञापन गर्दै हामी तपाईँको बिहान 9 बजेदेखि अहिले लगभग हाम्रो घडीमा
1 बज्यो कि।
लगभग 2 बज्न थालेको छ होइन। हामी बाटो मिस्टेक गरी गरी हुन्छ कि कसरी हुन्छ, यो पहाडहरूको अवलोकन, यो ठाउँको वास्तविक रहस्य के रहेछ भनेर हामी अनुसन्धानको लागि बिहानदेखि एकदमै लौरो टेकेर एकदमै दुःखका साथ हामी यहाँ अहिले ट्रेकिङमा हिँडिरहेका छौँ। हाम्रो साथीहरू सबै माथि चुचुरोमा पुगिसक्नु भएको छ। कोही साथीहरू हिँड्न नसकेर आउँदै हुनुहुन्छ, उहाँहरूसँग म अन्तर्वार्ता गर्न गइरहेको छु। हाम्रो साथमा हाम्रो एकजना साथी आउनुभएको छ ट्रेकिङ गर्दै हिँड्दै। साथीको नाम के हो?
मेरो नाम विनोद थापा।
विनोद थापा।
हजुर, मेरो देवचुली 15 पर्वतमा।
हजुरको घर कहाँ? देवचुली 15। अहिले तपाईँको देवचुली जेसिसले आयोजना गरेको यो देवचुली पर्वत होइन, यो नवलपरासीको सबभन्दा अग्लो चुचुरो त त्यहाँको अवलोकन गर्न तपाईँ आइरहनु भएको छ। तपाईँलाई अनुभव कस्तो लागिरहेछ?
एकदमै थकाइ लागिरहेछ। बिहान 10 बजे 9 बजीदेखिबाट हिँडेको, थकाइ लागिरहेछ, रमाइलो पनि छ, चिसो हावा चलिरहेछ।
एकदम रमाइलो लागिरहेछ होइन? हस् हस्, हुन्छ। तपाईँहरू हेर्दै हुनुहुन्छ, ल हेर्नुहोस् अहिले चाहिँ तपाईँहरू हाम्रो साथीहरू कति दुःखका साथ, कति सङ्घर्षका साथ यो पहाड उक्लिँदै हुनुहुन्छ। तपाईँहरू यो दृश्यहरू अवलोकन गर्दै हुनुहुन्छ। हेर्नुहोस् उहाँहरूको प्रतिक्रिया के छ, यहाँको अनुभव कस्तो लागिरहेछ, म उहाँहरूलाई सोध्न चाहेँ। हाम्रो साथमा हाम्रो सबैभन्दा अगाडि चाहिँ हाम्रो गायिका उमादेवी खनाल हुनुहुन्छ। उहाँसँग सानो इन्टरभ्यू लिन चाहेँ। उमाजी, के छ देवचुली जेसिसले आयोजना गरेको तपाईँको यो देवचुली पर्वत हेर्नलाई तपाईँ आउनुभएको छ, के छ, कस्तो लागिरहेछ हजुरलाई?
साह्रै थकाइ लागिरहेछ।
थकाइ लाग्छ? अनुभव कस्तो भइरहेछ, खुसी कतिको लागिरहेछ?
परान पुष्प जस्तो भयो।
हो, बिहान कति बजेदेखि अहिले कति बजेसम्म लगातार हिँड्नुभयो?
बिहान 9:45 बजीदेखि अहिले 2:20, अझै माथि अब 5 मिनटको बाटो छ।
हो,
रमाइलो चाहिँ एकदम रमाइलो भइरहेछ, तर अब रमाइलो पाउनको लागि पनि केही दुःख कष्ट गर्नु पर्यो, त्यसैले दुःख गरिरहेको छु।
हस्, हामी ल हस् हस्। दाइ हजुरलाई नमस्कार।
नमस्कार,
दाइको शुभ नाम, परिचय?
मेरो नाम बसन्त पोखरेल, देवचुली जेसिसको वर्ष 19को अध्यक्ष।
अध्यक्ष। हजुरको कार्यकालमा हजुरले यो डाँडा, यो देवचुली डाँडा नेपालको सान भन्छन्, नवलपरासीको इतिहास भन्छन्, एउटा चाहिँ परिचय भन्छन्, यो चढाउनुको उद्देश्य के हो, उदाहरण के हो?
देवचुली जेसिसले मेरो कार्यकालमा मात्र नभइकन देवचुली जेसिसले प्रत्येक वर्ष देवचुली डाँडो चढाउने कार्यक्रम राखेको छ। यसले के भने पर्यटनको विकास गर्नलाई यहाँ आन्तरिक पर्यटन, बाह्य पर्यटन भित्राउनलाई हामी विभिन्न पैसा खर्च गरेर यहाँ स्कुलहरू भ्रमण, आमा समूहहरू भ्रमण, विभिन्न नेपाल देवचुली नगरपालिका नवलपरासीबाट विभिन्न ठाउँमा रारातालदेखि लिएर विभिन्न ठाउँहरूमा जान्छन्। यहाँको जस्तै स्वर्गीय आनन्द उहाँ पनि छ, उहाँ जस्तै स्वर्गीय आनन्द यहाँ पनि छ भनेर चिनाउनको लागि सङ्ख्यात्मक रूपमा हामी यसरी ससालिँदा जान्छौँ र यो प्रचार प्रसार मिडियाहरूको माध्यम तपाईँहरूको सहयोग लिएर यसलाई चाहिँ अगाडि बढाएर हाम्रो क्षेत्रमा पर्यटनको रूपमा विकास भयो भने यहाँको भौतिक संरचनाहरू समृद्धिको मार्गमा देवचुली नगरपालिका समग्र नवलपुरलाई नै असर पार्ने र बाहिरबाट पर्यटकहरू आउँदै गर्दाखेरि नेपाललाई नै प्रत्यक्ष नेपाल ट्वेन्टीको अवधारणालाई सक्सेस गराउनको निम्ति र लोकालिटी बजारलाई यहाँको गुन्द्रुक, यहाँको लोकल चिजहरूको पनि यहीँ खपत होस्, बाहिरबाट ल्याउनु नपरोस्। यहाँ कृषि गर्नेको कृषि चलोस्, व्यापार गर्नेको व्यापार चलोस्, रिक्सा चलाउनेको यहाँ रिक्सा चलोस्, गाडी चलाउनेको गाडी चलोस्। विभिन्न व्यवसाय जसले जे व्यवसाय गर्छ त्यो व्यवसायसँग डाँडोसँग सम्बन्धित भएको हुन्छ। त्यहाँ चढ्ने मान्छेहरू एकचोटि पद्म चोकमा, दलदले चोकमा झर्दै झर्दै गर्दाखेरि एउटा कसैले चिया खाला, कसैले रिचार्ज कार्ड किन्ला, कसैले जुत्ता किन्ला, कसैले मेडिसिन किन्ला, किन त्यो सबैको व्यापार हुने उद्देश्यले सबैको व्यापार समृद्धिको लागि देवचुली डाँडो चलाउन खोजेको।
यो डाँडो चढ्न त एकदमै कठिन रहेछ। यसलाई चाहिँ अब आगामी वर्षमा अलिकति चाहिँ के विकसित तरिकाले हामी जान सकिन्छ कि सकिँदैन होला?
हामी
हाम्रो तर्फबाट हामीले गर्ने के?
जेसिससँग आफ्नै फन्ड हुँदैन, हाम्रो एक वर्ष एक व्यक्ति एक वर्ष एक कार्यकाल रहेको हुनाले हामीले यहाँको स्थानीय निकायलाई घर चुचाउने हो। स्थानीय निकाय घर चुचाउने क्रममा पनि स्थानीय निकाय पनि अहिले पहिलाभन्दा चाहिँ अब चाहिँ देवचुली नगरपालिकाको असम्म देवचुली नगरपालिकाको बजेट परेको थिएन। अहिले देवचुली नगरपालिकाले घर चुचाएर आगामी वर्ष हामी जाँदाखेरि पानी खुवाउने बाचा गर्नुभएको छ नगरपालिकाबाट। सोलर पम्प राखेर 200 मिटर तलबाट माथि ल्याएर पानी खुवाउने र त्यहाँ भौतिक संरचना साँच्चै भन्यो भने एक गाग्री पानीको 600 रुपियाँ पर्छ, 800 रुपियाँ पर्छ, एक दिनको रोजी पर्छ। त्यो रोजीलाई एक दिनको रोजी एक गाडी पानी लिएर कुनै भौतिक निर्माण गराउँदा चाहिँ जति केबुल कार जति जे भने चढेको मान्छेले त्यहाँ गएर एकैचोटि केबुल कार बनाउँछु भन्दैन। त्यहाँ पानीको पहिला भौतिक पानीको व्यवस्थापन गरेपछि अनि बाटो सहज गरेपछि त्यहाँ अटोमेटिक संरचना बन्छ। यसको लागि नगरपालिकाले पहल थालेको छ। हामीले घर सजाउने काम हो, विभिन्न निकायहरूमा हामीले घर सजाइरहेका छौँ।
हस्, धन्यवाद भाइ।
धन्यवाद हजुरलाई पनि, हजुरको टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, हजुरहरूलाई पनि स्वागत छ। देवचुली को चाहिँ तपाईँको चाहिँ नवलपरासीको पहाड देवचुली डाँडामा आउनुभएको छ। यहाँको यो पर्वतलाई हेरेर तपाईँहरू के भन्नुहुन्छ?
अब यो पर्वतलाई हेर्दाखेरि एउटा नवलपरासी जिल्लाको एउटा गहना पनि हो र पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विकास गर्ने लक्ष्य यसले बोकेको छ। त्यही सिलसिलामा चाहिँ हामीहरूको यात्रा पनि त्यही सिलसिलालाई अगाडि बढाउने सन्दर्भमै रहेको हुनाले अत्यन्तै रमाइलो रमणीय छ भन्ने मलाई लाग्दछ। र हाम्रो टिमको पनि त्यही हो।
आजको यात्रा चाहिँ अविस्मरणीय रह्यो।
कुन ठाउँबाट आउनुभयो हजुरहरू?
हामी अब दुम्कौली स्वास्थ्य केन्द्रबाट हामी जेसिसको पदयात्रा टोलीमा सहभागी हुँदै अब अलिकति आउने क्रममा कुमसोतमा अलि अगाडि आइपुग्यो।
दुम्कौली स्वास्थ्य केन्द्रबाट। अलिकति।
कुमसोत हुँदै हामी करिब करिब 5 घन्टाको पदयात्रापछि बल्ल यो गन्तव्यमा आइपुग्नु सफल भएका छौँ। यसको लागि धन्यवाद।
हस्,
माथि आएपछि मनमोहक दृश्य।
ल के
अहिले तपाईँलाई कस्तो लागिरहेछ
अहिले माथि अब हिँड्दा त थकाइ लाग्थ्यो, माथि आएपछि सब थकाइ मेटियो यो माथिको सुन्दरताले।
है?
आउन पर्ने ठाउँ त रहेछ।
जे होस्, जे होस्।
आज अलिकति मौसमले साथ दिएन, वरिपरिको दृश्यावलोकन गर्न चाहिँ अलिक गाह्रै भयो।
हस् हस् हस्, हुन्छ, धन्यवाद।
हजुर,
हुन्छ, हजुरहरूलाई धन्यवाद।
हस्, thank you thank you thank you. ल तल काटेर।
ल, हाम्रो जेसिसका महासचिव पनि यहाँ हामीसँग हुनुहुन्छ। उहाँहरूले पनि केही भन्न खोज्दै हुनुहुन्छ कि जस्तो लागिरहेछ मलाई। के छ सर, नमस्कार।
नमस्ते।
के छ सर, तपाईँ अहिले देवचुलीको गहनाको रूपमा विकसित हुँदै गरिरहेको यस देवचुलीको पहाड देवचुली डाँडामा हुनुहुन्छ। यहाँ आउने क्रममा हाम्रो टोलीमा कतिजना साथीहरू हुनुहुन्थ्यो, केही अनुमान छ हजुरलाई?
हजुर, करिब करिब 35 जना हुनुहुन्थ्यो।
हजुर हजुर।
हामी कुनै बाटो चाहिँ फरक फरक गरेर आयौँ। हामी किर्तिपुरबाट आयौँ। एउटा दुम्कौली स्वास्थ्य चौकीको डाक्टर साहबहरू चाहिँ त्यहाँको स्वास्थ्य कर्मीहरू चाहिँ कुमसोत भएर आउनुभएछ। कुमसोतमा बाटो बिग्रेको हुनाले हामी दुई तिनवटा बाटोबाट आए पनि करिब 35 देखि 40 जनाको हारीहारीमा छौँ।
हस् सर, हस् सरको चाहिँ आफ्नो कुरालाई धन्यवाद दिँदै केही अरू साथीहरूसँग म कुरा गर्न चाहेँ।
धन्यवाद।
साथीहरू, हजुरहरू पनि देवचुलीको यस पहाडमा हुनुहुन्छ। यो के को टावर होला? यो
खै यो
नेपाल टेलिकमको टावर जस्तो छ,
स्मार्ट सिमको जमानामा ल्याएर
स्मार्ट सिमको टावर रहेछ। यति माथि यत्रो चुचुरोमा पनि स्मार्टको टावर यति राम्रोसँग चाहिँ सञ्चालित रहेछ। तपाईँहरू अहिले देवचुलीको डाँडाको यस सिमानामा आइरहँदा कस्तो कस्तो अनुभव भइरहेछ हजुरलाई?
हामी आउँदा त कठिन भयो, तर यहाँ आएपछि चाहिँ एकदम आनन्दको अनुभूति भयो।
आनन्द फिल भइरहेछ
एकदम हुस्सु लागिरहेको छ, चिसो हावा चलिरहेको छ, मौसम चाहिँ कुल छ, एकदम लोभ लाग्ने जस्तो मौसम छ, रमाइलो छ।
कुल छ। देवचुली जेसिसलाई के भन्नुहुन्छ हजुरहरूले?
देवचुली जेसिसलाई अब यहाँ ल्याइदिएको यस्तो प्रोग्राम आयोजना गरेकोमा धन्यवाद। र अब हरेक वर्ष भइरहेको छ यस्तो कार्यक्रम, देवचुली पदयात्रा भनेर विस्तार भनेर।
सबैले कठिन छ कठिन छ भन्छन् होइन, तर त्यो कठिन मुखमा मात्रै सीमित होइन कि साँच्चैकै छ। तर माथि आइसकेपछि हरेक चिज बिर्सेर स्वर्गीय आनन्द चाहिँ यहाँ छ भन्ने हामीले महसुस गर्छौँ।
हामीलाई लागिरहेछ।
तल चाहिँ गाह्रो भयो।
हाम्रो साथीहरू कोही माथि चाहिँ टावरको टुप्पोमा हुनुहुन्छ।
लाउ यता।
साथीहरू हात हल्लाइदिन अनुरोध गरेँ।
कहाँबाट जाने यो बाटो होइन?
के हाम्रो साथमा एउटा बहिनी पनि हुँदो रहेछ। बहिनी, हामी अहिले फेसबुकमा यो चाहिँ तपाईँको लाइभ हुँदैछ, सम्झिनुहोस्। के छ, के भन्नुहुन्छ हजुरले? देवचुली जेसिसले आयोजना गरेको कार्यक्रमलाई तपाईँले कस्तो रूपमा लिनुभएको छ? यसो सुझाव सल्लाह। साथीहरूले यो चुचुरोमा तपाईँको झन्डा, नेपालको झन्डा फहराउने काम गर्नुभएको छ। एउटा नेपालको चिनारी देखाइरहनु भएको छ। उहाँहरूलाई धन्यवाद दिँदै हाम्रो सामुमा देवचुली वडा नम्बर 6 का वडा सदस्य हुनुहुन्छ। सरलाई यस देवचुली जेसिसबाट म स्वागत गर्न चाहेँ।
धन्यवाद सरलाई।
सरको शुभ नाम?
मेरो भूमबहादुर थापा मगर, देवचुली नगरपालिका वडा नम्बर 6 का वडा सदस्य।
वडा सदस्य। सरले हाम्रो यो सबै साथीहरूलाई बाटो देखाउने काम गर्नुभएको थियो होइन? बाटोहरू अलिकति कठिनाइ भए पनि एकदमै रमाइलो अनुभव भएको छ अहिले। के छ साथीहरू सबैजना चाहिँ तपाईँसँग आउनुभयो, लगभग लगभग 35 देखि 40 जना साथीहरूलाई तपाईँले एकदम ह्यान्डलिङ गरेर यो देवचुलीको चाहिँ पहाड, नवलपरासीको शान, हाम्रो नेपालको एउटा चाहिँ भविष्यको पर्यटक क्षेत्रमा चाहिँ तपाईँले चाहिँ लिएर साथीहरूलाई लिएर आउने क्रममा तपाईँको अनुभव कस्तो भइरहेको छ?
होइन, यो साह्रै राम्रो प्रश्न गर्नुभयो सरले। अनि अब हाम्रो यस आजको दौडानमा, हिँडाइको दौडानमा जुन मेन बाटो नल्याइकन मैले यो घुमाउरो बाटो ल्याउनुको कारण के हो भने सबैतिर चाहिँ यो ठाउँ सबैजनालाई थाहा होस् भन्ने हेतुले मैले चाहिँ त्यसरी घुमाउरो बाटोले ल्याउन पुगेँ। त्यसप्रति चाहिँ साथीभाइहरूलाई पर्न गएको असुविधाप्रति म क्षमा प्रार्थी पनि छौँ। र
भविष्यमा हामीले यहाँ चाहिँ तपाईँको केबुल कार ल्याउँछौँ होइन सर?
हजुर, त्यसको लागि पनि यहाँहरूबाट चाहिँ
अब तपाईँ एउटा सदस्य भएको हुनाले तपाईँको यो सरकार सामु तपाईँले पुर्याउन सक्ने कि नसक्ने?
यो चाहिँ यो हाम्रो देवचुली नगरपालिकाको वडा नम्बर 6 को तर्फबाट हामीले नगरपालिका कार्यपालिकाको भित्र
तपाईँ त सिङ्गो नगरपालिकाकै तपाईँ प्रतिनिधित्व हो नि यहाँ त।
हजुर अनि
तपाईँले एउटा चाहिँ वडा नम्बर 6 लाई मात्र प्रतिनिधित्व गर्नुभएको छैन।
छैन सर। अनि हामी यो चाहिँ सबै यो गहन भूमिका निर्वाह गर्दै हामी देवचुली नगरपालिकामा यो कुराहरू राख्न जान्छौँ, हामी राख्छौँ पनि।
हस् हस्, धन्यवाद धन्यवाद। साथीहरू, म पनि हिँड्दै हिँड्दै तपाईँको यो देवचुलीको पहाड, देवचुलीको सबैभन्दा अग्लो ठाउँमा म आइरहेको छु। यहाँ साथीहरूसँग अन्तर्क्रिया, आफ्नो मनको भाव म पोख्दैछु। तपाईँहरू हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ है। केही गल्ती क्षमा या केही चाहिँ त्यस्तो खालको कुनै नराम्रो कुराहरू भयो भने माफ गरिदिनु होला।
मलाई देखिसक्नुभयो।
हस् भन्दै म हाम्रो एकजना यहाँ दिदी हुनुहुन्छ, दिदीसँग मैले चाहिँ केही कुराहरू गर्न चाहेँ। दिदी, तपाईँ देवचुली जेसिसबाट अहिले चाहिँ तपाईँको देवचुलीको डाँडामा आउनु भएको छ, नवलपरासीको शान भन्छन् सबैले यसलाई, के भन्नुहुन्छ हजुरले?
हजुर हजुर, यो नवलपरासीकै एकदमै ठुलो सान हो। नवलपरासी गण्डकी प्रदेशमै रहेको सबैभन्दा अग्लो पहाड भनेर चिनिन्छ यसलाई। यो हाम्रो सान हो। यसलाई अझै योभन्दा पनि विकास गर्नको लागि, यहाँसम्म पर्यटन भित्राउनको लागि अझै हामीले केही गर्न बाँकी नै छ। र यो पदयात्रा अहिले हामी यहाँ सुरुवात गर्दैछौँ।
हस्
यो चाहिँ सानो काम हो। अब यसले भविष्यमा योभन्दा अन्य कामहरूलाई आकर्षण गर्नेछ।
गर्नेछ। हाम्रो यतापट्टि तपाईँको ठुला ठुला पहाडहरू छन्, तर यहाँ एकदमै तपाईँको चाहिँ हुस्सु लागेर हामीले यो पहाडको अनुभव, यहाँको चाहिँ मेन आकर्षित केन्द्रहरू हामीले देख्न सकिने तपाईँको यहाँ तपाईँको हाम्रो देवचुली नगरपालिकादेखि तपाईँको इन्डियाको त्यो इन्डियामा चल्ने तपाईँको ट्रेन पनि हामीले यहाँबाट देख्न सकिन्छ भन्ने मैले सुनेको थिएँ। तर यहाँ हुस्सुको कारणले गर्दा हामी देख्न सकेनौँ। साथीहरू कोही झन्डा हल्लाउँदै हुनुहुन्छ, कोही फोटो खिच्दै हुनुहुन्छ, एकदमै रमाइलोमा हुनुहुन्छ। जो जो हेर्दै हुनुहुन्छ तपाईँहरू सबैले एकचोटि न एकचोटि देवचुलीको यस महलमा, देवचुलीको एउटा चाहिँ यो गहनामा तपाईँहरू आइदिनु होला र एउटा अनुभव गरिदिनु होला भनेर मैले भन्न चाहेँ। यति भन्दै मेरा दुई कुराहरू यहीँ राखेँ। साथीहरू सबैलाई धन्यवाद दिँदै म पनि बिदा भएँ। हस्, जसिस। समुद्रिक सतहदेखि करिब 1980 किलोमिटरको उचाइमा रहेको देवचुली डाँडाको इतिहास तपाईँहरू हेर्दै हुनुहुन्छ। पुरा भिडियो हेर्नुहोला।